जय श्रीराम। हजुरहरूलाई हार्दिक स्वागत छ। हामी त्रिकाल जन्म कुण्डली दर्पण नामक ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। त्यही क्रममा हामीले यस ग्रन्थको सुरुवातमै दिएको महादशाको फलको बारेमा चर्चा गरिरहेका छौँ। हामी त्यही चर्चा गर्ने क्रममा विंशोत्तरी महादशा अन्तर्गत र त्रिभागी महादशा अन्तर्गत अनि त्यही गरी अष्टोत्तरी महादशा अन्तर्गत पनि पर्ने खालका यिनी ग्रहहरू छन्। योगिनी बाहेक बाँकी जुन हामीले विंशोत्तरी लगायतका ठाउँ अनुसार फरक फरक खालका महादशा हेर्छौँ, तीमध्ये पर्ने यिनी 9वटा ग्रहहरूको महादशामा अन्तर्दशाको फल के हुन्छ भन्ने विषयमा हामी अहिलेको समयमा चर्चा गरिरहेका छौँ। त्यही क्रममा हामीहरू शुक्रको महादशामा छौँ। अब त्यसपछि योगिनीको पालो आउँछ हैन। हामीले महादशाको बारेमा हेरिसके, अब अन्तर्दशाको पालो आएको छ। त्यसपछि पनि फेरि योगिनीको अन्तर्दशाको फल हामीले यसपछि हेर्नेछौँ। त्यही कारणवश पहिले सुरुमा अब शुक्रको महादशामा शुक्रकै अन्तर्दशाको फल हामीले हेरौँ। पहिले सुरुमा त हामी शुक्र भनेको यो जानौँ। शुक्र एउटा हाम्रो काल पुरुषको कुण्डलीमा शुक्र भनेको लग्जरियस आइटमका कुराहरू हुन्छन् हैन। अनि काल पुरुषको कुण्डलीमा चाहिँ यसले दोस्रो भाव र सप्तम भावमा परेको राशिहरूलाई यसले आफ्नो अधीनमा ल्याउँछ। भन्नुको अर्थ वृष राशि र तुला राशिको स्वामी को हुन्? शुक्र हुन्। अब एउटा राक्षस समूहको गुरु हैन, आखिर चाहिँ गुरु त गुरु हुन्, तर राक्षस समूहको भए, तर गुरु भयो भने के हुन्छ? विद्वान हुन्छन् हैन। त्यही भएर चाहिँ शुक्र पनि विद्वान हुन्छ। कुन कुरामा विद्वान हुन्छ त भन्दाखेरि अहिलेको भौतिक दुनियाँमा बृहस्पति चाहिँ एउटा आध्यात्मिक रूपमा अनि एउटा चाहिँ धार्मिक रूपमा अगाडि बढ्छन् भने शुक्र चाहिँ केही हदसम्म धार्मिक भए तापनि यसले भौतिक रूपमा झन् अझै धेरै रुल गर्ने गर्दछ। अब धेरै दुःख नगरौँ, शान्तसँग बसौँ, आरामले बसौँ भन्ने खालको सोच ल्याउने खालको, राम्रो मिठो खाउँ, मिठो लाउन पाऊँ हैन, राम्रो ओछ्यानमा सुतौँ, एकदम महँगा महँगा गाडीमा चढौँ, महँगा महँगा पर्फ्युम लगाउँ, राम्रो भएर हिँडौँ, च्याट्ट भएर हिँडौँ, क्रिम पाउडर लगाएर हिँडौँ भन्ने खालको सोच बनाउँछ। अब त्यसपछि अब हामीले शुक्रको महादशामा शुक्रको अन्तर्दशा फल हेरौँ, किनभने हामीले थाहा पाइसकेका छौँ, किनभने तपाईँले हाम्रो भिडियो हेर्नुभएको छ। कुनै पनि महादशामा सुरुमा त्यसकै जुन महादशाको स्वामी छ त्यसैको अन्तर्दशामा त्यसैको पनि फल हामीले सुरुमा हेर्छौँ। अब शुक्र भनेको के हुन्? स्त्री पनि हुन् है। अब हामीले चाहिँ जुन शुक्र ग्रहको कारकत्व भन्दाखेरि यो जुन कालपुरुष कुण्डलीमा जुन भावको राशि लिन्छ त्यो भावसँगको सम्बन्धी पनि यसले कारकत्वहरू यस ग्रहको पनि हुन्छ। जस्तै दोस्रो भावमा र सप्तम भावमा परेको राशिले हेर्छ भने जस्तै सप्तम भाव भनेको श्रीमती हुन् होइन, कोही स्त्री हुन्, माया प्रेम हो होइन। अब हुन त माया प्रेम पाँचौँ भाव हो, तर लग्नबाट तेस्रो घरमा हामीले साहस पराक्रमलाई हेर्छौँ। त्यही माया प्रेमबाट पनि तेस्रो घर माया भन्नको लागि साहस चाहिन्छ, पराक्रम चाहिन्छ होइन। अहिले त भयो भने केही हुन त अब वान साइडेड लभ भन्नु र एउटा चाहिँ केही माया प्रेमको आभासलाई व्यक्त गर्नु पनि एउटा साहस पराक्रम चाहिन्छ उसलाई होइन। अनि त्यो सँगसँगै अब कोही व्यक्तिलाई माया गर्नु पनि एउटा साहसै त हो। अब यत्तिकै हेर्दैखेरि उसलाई माया गर्नु त्यो केटी कस्तो हो के हो केही थाहा नहुँदै पनि त्यसलाई अगाडि गएर हेर्नु भने एउटा त्यसलाई के चाहिन्छ? साहस चाहिन्छ, मनमा एउटा फरक किसिमको आभास चाहिन्छ होइन। त्यही चाहिँ सप्तम भाव के हो? स्त्री हो। अनि दोस्रो भाव धन पैसाहरू हुन्छ, कुटुम्ब हुन्छ होइन। त्यही भएर चाहिँ शुक्रको महादशामा शुक्रकै आउँदाखेरि स्त्रीसँग समागम हुन्छ, लाभ हुन्छ होइन। विभिन्न किसिमको धन लाभ गराउने भयो, धर्म अर्थ काम कुशलयुक्त हुने भयो, महाकीर्ति भनेको त्यसले चाहिँ अब कोही आफ्नो नाम कमाएर केही राम्रो काम गरेर उसले आफ्नो नाम चाहिँ कुलमा एउटा रोसन गर्ने भयो भन्न मिल्छ होइन। यसलाई खजानाको लाभ गराउँछ भनेको केही जस्तै कोही के गाडेको धन सम्पत्ति छ भने पनि त्यहाँनिर उसलाई धन सम्पत्ति मिल्ने देखाउँछ। अब शुक्रकोमा रवि, अब तिनीहरू के हुन् त? मित्र होइनन्, तिनीहरू शत्रु शत्रु हुन् है। अब शत्रु आउँदाखेरि के हुन्छ? खासै राम्रो फल दिँदैनन् भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ।
अब शुक्रकोमा रवि आउँदाखेरि गण्ड, उदर, क्षय आदि रोग गराउँछ। राजा, बन्ध्या स्त्री र कपटी मानिसहरूदेखि खेद गराउँछ। अब त्यहाँनिर यिनी दुईटामा मित्रता छैन अनि फरक फरक किसिमका समस्याहरू ल्याइदिने हैन। त्यसपछि चाहिँ राजा जहाँनिर सूर्यको कुरा आउँछ त्यहाँनिर राजा अवश्य पनि आउँछ। अनि त्यसपछि चन्द्रमा र शुक्र यिनी दुइटै के हुन् त जल तत्त्वको ग्रह हुन् है। जलसँग सम्बन्धितको समस्याहरू दिन्छ किनभने यिनमा बिचमा मित्रता धेरै राम्रो छैन। त्यसपछि शुक्रमा चन्द्रान्तर हुँदाखेरि नङ, हाड, शिरहरूमा रोग गराउँछ, कमर पित्त आदि रोगले पीडा दिन्छ भन्नुको अर्थ यसमा पनि शरीर स्वस्थ हुँदैन, फरक फरक किसिमका रोगहरू लाग्ने भए। अब शुक्रमा मङ्गल हेर्दाखेरि यिनी दुइटा के हुन् त? केही हदसम्म मित्र भए तापनि त्यति राम्रो मित्र त होइनन्, अलिअलि केही त्यहाँ फरक किसिमको फल दिन्छन् हैन। जस्तै अब शुक्रमा मङ्गल, अब हामीले यत्तिकै हेर्दै पनि शुक्र भनेको स्त्री हो, मङ्गल भनेको लडाइँ झगडा हो भनेदेखि त्यहाँ स्त्रीसँग लडाइँ झगडा गर्ने भयो मान्छेले। त्यसपछि वात, पित्त, क्षय, मदादि रोग गराउँछ, उत्साह दिन्छ, पृथ्वीलाई गराउँछ। मङ्गल भनेको जग्गा जमिन हैन, अनि त्यसमा चाहिँ शुक्रले मङ्गलसँग सम्बन्धितको धन पैसा पनि दिन्छ। अब त्यही कुरा माथि लगाउँदाखेरि चाहिँ चन्द्रमा भनेको जलतत्त्व भयो, शुक्र भनेको धन पैसा भयो भनेदेखि यो मान्छेले चाहिँ जलसँग सम्बन्धित कामहरू गरेर पनि धन पैसा कमाउने बनाउँछ। त्यो लजिक त्यही हुन्छ, त्यसलाई चाहिँ हामीले मिलाएर लगाउने। अब शुक्रकोमा राहु, यो पनि खासै राम्रो भएन। शुक्रकोमा राहु आउँदाखेरि निम्न जातिबाट दुःख हुने, तल्लो जातिहरूले केही दुःख कष्टहरू दिने हैन। त्यसपछि केही आफ्नै घरको जग्गालाई पनि त्यहाँ मिचेर केहीसँग सम्बन्धित समस्याहरू दिन्छ। बन्धुदेखि क्लेश हुने भयो, आफ्नै आफन्तजनहरूले पनि त्यहाँनिर केही खटपट गरिदिने भए। त्यसपछि मित्रहरूको वध र अकस्मात भय दिलाउँछ। जहाँनिर राहु केतु हुन्छन् त्यहाँ चाहिँ एउटा अकस्मात भन्ने शब्दहरू आइहाल्छ। अब शुक्रकोमा गुरु दुईवटा के आयो त? अब यहाँतिर गुरु गुरु आयो है। अब यिनको फल कस्तो हुन्छ हामीले हेरौँ। शुक्रमा गुरुको अन्तर आउँदाखेरि धन धान्य रत्न आदिले पूर्ण गराउँछ, पुत्र र भूमिबाट सुख, लक्ष्मी र प्रभुत्व दिलाउँछ। भन्नुको अर्थ विभिन्न ठाउँबाट केही काम गर्ने अवसरहरू आउने भयो त्यो मान्छेलाई हैन, केही गर्ने जोस जाँगर आएर राम्रो एउटा सरसम्मान पाउने त्यहाँनिर पाउने भयो त्यो मान्छेले। अनि सन्तान प्राप्ति, किनभने बृहस्पति भनेको के एउटा कुल हो, कुलको उन्नतिको लागि सन्तान दिन्छन् बृहस्पतिले। अनि झन् त्यसमा शुक्र भनेको के लाभ हो भनेको त्यहाँनिर चाहिँ सन्तानको पनि भूमिबाट पनि लाभ अनि लक्ष्मीको पनि त्यहाँनिर राम्रो एउटा हुने भयो भन्ने कुरा दियो। अब त्यसै गरी हामीले अब हेरौँ शुक्रमा शनिको। शुक्रमा शनि आउँदाखेरि चाहिँ वृद्ध स्त्रीसँग समागम हुने भयो हैन। शनि भनेको के हो? वृद्धामा हैन, वृद्ध स्त्रीहरू। अनि त्यहाँनिर शुक्र भनेको के? काम वासना है, त्यहाँनिर चाहिँ हानि हुने भयो। अनि चाहिँ पुत्र मरण हुन्छ, विपत्ति हुन्छ, शत्रुनाश गराउँछ, अनि आखिरमा केही सुख दिलाउँछ भनेको अन्तिम अन्तिममा केही हदसम्म सुख दिला। अब शनिले के गर्छ? सुरु सुरुमा त्यसले दुःख दिन्छ, अन्तिम अन्तिममा बल्ल त्यसले राम्रो फल दिन्छ हैन, त्यस्तो नै। अब शुक्रकोमा बुध आउँदाखेरि चाहिँ धन लाभ गराउँछ, सुख हुन्छ, मनोरथ पूर्ण भनेको जे सोच्छ त्यसले त्यो पुरा गर्छ, लक्ष्मी राजाको स्नेह अनि चाहिँ सुरत इत्यादि गराउँछ भनेको त्यहाँ पनि राम्रो राम्रो फलहरू दिने भयो। अब शुक्रकोमा केतु आउँदाखेरि अन्तिममा अब चाहिँ शुक्र भनेको के हो? धन पैसा स्त्री हो हैन। अनि केतुले चाहिँ त्यहाँबाट टाढा बनाउँछ भनेको त्यहाँनिर चाहिँ उसले छुटाउने भयो, भन्दा धनदेखि छुटाउने भयो हैन, कुनै स्त्रीसँग पनि टाढा बनाउने भयो। अनि भाइसँग झगडा गराउँछ, शत्रु विग्रह र शत्रुनाशको क्रम जारी रहन्छ भन्नुको अर्थ पनि त्यहाँनिर एउटा के हदसम्म राम्रो पनि फल दिन्छ, खराब पनि फल दिन्छ भन्ने कुरा हामीले यसरी यहाँबाट बुझ्नुपर्छ है त। अब विंशोत्तरी महादशाको अन्तर्दशाको फल पनि यहाँनिर सकिन्छ। भोलिबाट हामी योगिनी महादशामा अन्तर्फल भन्ने अध्यायमा प्रवेश गर्छौँ। अहिले भने जय श्री राम।